नेपाललाई घुमाउन लिएर गइरहेको छु मैले आज तपाईँहरूको अगाडि र यहाँ देखाउन गइरहेको छु नेपालको धरहरा, यो काठमाडौँको धरहरा। यो धरहरा पछि अब हामी तपाईँहरूलाई लिएर जाँदैछु बसन्तपुर दरबार स्क्वायर। यो बसन्तपुर दरबार स्क्वायरको मजा लिनुहोस्, हेर्नुहोस्। काठमाडौँको दरबार स्क्वायर तपाईँको आफ्नै घरमा बसी बसी कति रमाइलो छ काठमाडौँ। विदेशीहरू छन्, पर्यटकहरू छन्, घुमेका छन्, रमाइलो गरेका छन्। यस्तै यस्तै चलिरहेको छ यो दरबार स्क्वायर काठमाडौँ। दरबार स्क्वायर हेर्दै हेर्दै हामी अगाडि बढिरहेका छौँ। यहाँ पर्यटकहरू छन्, स्थानीयहरू छन् र यस्तै यस्तै पर्यटकहरूले सजिएको छ हाम्रो बसन्तपुर दरबार स्क्वायर, जो काठमाडौँमा पर्छ। यो पुरानो राजाहरूको दरबार पनि हो। नेपालका पञ्चेबाजा, नेपालको पञ्चेबाजा विश्व प्रसिद्ध छ र विशेष गरी यो पञ्चेबाजा विवाहहरूमा बजाइने गरिन्छ र यहाँ पञ्चेबाजाको डान्समा आनन्द लिइरहेका छन्। यो मानिसहरू, युवा युवतीहरू तपाईँहरूले देखिरहनु भएको छ। यो हो विवाहको उत्सव, नेपाली कल्चर, नेपाली संस्कृति, नेपाली सभ्यताको परिचय। नेपाली सभ्यताको परिचय हामीले देखिरहेका छौँ। पञ्चेबाजामा नाचेका युवाहरू। यसरी नै अब हामी अगाडि बढ्दैछौँ र हामीले देखिरहेका छौँ यो हो आहा विवाह स्थल।
यो कसको बिहा छ तपाईँहरूको घरपट्टिको हो?
सुन्दै हुनुहुन्छ खैजडी भजन। यो नेपालका पूजाहरू गर्दाखेरि चाहिँ गाउँघरमा यस्ता भजनहरू गाउने प्रचलन छ र यस्ता भजनहरू तपाईँहरूको अगाडि प्रस्तुत गर्न जाँदा मलाई पनि गर्व महसुस भएको। यो हो भक्तपुरको ठिमी। अब हामी लागिरहेका छौँ भक्तपुरको ठिमीतिर। ठिमी क्षेत्र यहाँ स्थित छन् दुई पोखरी भन्ने ठाउँ, यानि दो तालाब, दो पोखरी अथवा दुईटा ताल। यो केवल जलाशय मात्र होइन, बल्कि स्थानीय संस्कृति, पर्व र धार्मिक आयोजनासँग जोडिएको सांस्कृतिक विरासत पनि हो। पोखरीको चारैतिर हेरौँ पुराना घरहरू र यहाँका मन्दिरहरू, यहाँका ऐतिहासिक पहिचान यी इत्यादिहरूले यसलाई विशेष बनाएको हुन्छ। विशेष चाडपर्वमा यो पोखरी क्षेत्रमा लोकगीत, नृत्य र रङ्गी बिरङ्गी सजावटले जीवन्त पारेको दृश्यहरू पनि हामी भक्तपुरको ठिमीमा गएर देख्न सक्छौँ। आउनुहोस्, भक्तपुरको ठिमीमा अवश्य पनि यो दुई पोखरीमा जाउँ र हामीले हेरौँ, त्यहाँको अवलोकन गरौँ, हामीलाई कस्तो लाग्छ अनि कमेन्ट पनि अवश्य दिउँ। यो हो भक्तपुरको मध्यपुर ठिमी नगरपालिकामा पर्ने दुई पोखरी क्षेत्र। अति नै सुन्दर छ, अति नै राम्रो छ र यसको इतिहास पनि तपाईँहरूलाई म बनाउला पछि र अर्को भिडियोमा राख्नेछु यसको इतिहास के हो, यो कसरी बन्यो इत्यादि कुराहरू। अहिले सुनसान जस्तो देखिए पनि बेलुकी र बेलुकीको टाइममा यहाँ पर्यटकहरूको भिड पनि लाग्ने गर्छ र चाडपर्वहरूमा यहाँ विशेष गरी चाडपर्वमा नै यहाँ मेलाहरू पनि लाग्ने गर्छ। तसर्थ नभुलौँ हामी।
पहाडी सफर त पहाडी सफर हो, फेरि बाइकमा हिँड्दाखेरि त मनोरञ्जन के मनोरञ्जन, स्वर्गको अनुभूति हुन्छ। जब हामी लाग्छौँ मनाङतिर, मुस्ताङतिर, यिनै दृश्यहरूलाई मैले क्यामेरामा कैद गरेको थिएँ, त्यो तपाईँहरूको अगाडि आज प्रस्तुत गर्ने जमर्को गरिरहेको छु। हेर्दै जानुहोस् र सुन्दै जानुहोस्। यो हो नेपाल, यो हो चाइना र नेपालको बोर्डर। वाह, क्या राम्रो छ यो। हेर्नुहोस् त, मुस्ताङ, अप्पर मुस्ताङमा गएपछि हामीले के के देख्न सक्छौँ। नेपालको झन्डा फरफराउँदै त्यहाँ दौडँदाको मजा कस्तो हुन्छ तपाईँले अनुमान लगाउन सक्नुहुनेछ। यो काठमाडौँको हालत हो, पानी परेपछि त्यो अगाडि शम्भुको डाँडो, कर्पुटार जाउँ भने जाउँ त नि, कर्पुटारा घुमेर आउँछ नि भने चाहिँ यो कर्पुटारको तपाईँलाई नमस्कार। खै